भाको भए ढुङ्गाको माना तिमीलाई सम्झे पर्थेन तडपना, कुनै दिन त सँगसँगै थियौँ भन्नु है। हे देखेको थिएँ हिजो नि रातैमा, थियौ तिमी बोयफ्रेन्डको साथैमा, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे कति साह्रै बोल्यौ के कडा, दाइ हुन् तिनी दोष नलाउ बिचरा, माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निर गम्छाले। साथमा छु म शर्मिला अर्याल। आज पनि बिल्कुलै नयाँ एपिसोडको साथमा उपस्थित भएको छु। केही कुराहरू हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ है आज कस्तो रमाइलो हुनेवाला छ भनेर। पक्कै पनि मौसम चिसो चिसो छ, चिसो मौसममा आफ्नो ख्याल पनि गर्नुहोला भन्न चाहन्छु। यति भनिसके पछाडि हाम्रो हाइलाइट्स हेरेर पनि आज मसँग को गेस्ट हुनुहुन्छ भनेर तपाईँले अनुमान गरिसक्नु भएको छ र मसँग हुनुहुन्छ अत्यन्तै मान्छे पनि एकदमै ह्यान्डसम होइन, मिलनसार, आवाज पनि त्यतिकै राम्रो। उहाँसँग कुराकानी गरे पछाडि थाहा हुन्छ उहाँको प्रत्यक्ष आवाज कस्तो छ भनेर। यतिखेर मेरो साथमा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक अमित बाबु रोकाए। अबको कुराकानी उहाँसँगको। स्वागत छ दाइ। स्वागत छ दाइ।
एकदम धन्यवाद छ, सम्पूर्णमा नमस्कार।
के छ हालखबर? एकदम चिटिक्कै ह्यान्डसम देखिनु भएको छ। मैले तपाईँको सुन्दरताको बयान सुरुमा पनि गरिसकेँ होइन।
तपाईँले बयान गर्नुभयो, धेरै धेरै धन्यवाद। त्यति राम्रो त छैन है, तर पनि भनिदिनु भयो, एकदम खुसी लाग्यो।
के छ दाइ हालखबर? पछिल्लो समयमा के कता व्यस्त हुनुहुन्छ?
अब विशेष गरेर गीत सङ्गीतमै, गीत सङ्गीतको यो दौडानमा दौडिरहेको छु होइन। त्यति राम्रो सफलता पाउन नसके पनि एउटा भनौँ न एउटा सिक्ने एउटा विद्यार्थीको रूपमा निरन्तरता चाहिँ जारी नै छ, निरन्तरता छ।
हजुर, होइन तपाईँको आवाज यसै मिठो छ, तपाईँका राम्रा राम्रा गीतहरू बजारमा आएका छन्। सफलता भन्ने कुरा त्यो बिस्तारै हुने कुरा पनि हो, एक्सिडेन्टली हुन्छ भन्छन् सफलतालाई होइन?
हजुर, यस्तो छ। अब एकैछिन आएर भाइरल हुनु पनि खासै त्यस्तो धारणा राख्ने मान्छे त होइन म, तर कन्टिन्यू कामहरू चाहिँ गरिराखेको छु। यही क्षेत्रमा निरन्तरता दिन पाएको छु गीत सङ्गीतलाई, यसैमा खुसी छु।
हजुर, जे होस्, हुन त पछिल्लो समयमा भाइरलको एकदमै धेरै जमाना पनि छ होइन। आज यो भाइरल भयो, फेरि 2-4 दिन पछाडि हेर्छौँ मिडियामा छ्यापछ्याप्ती अर्को कुराहरू भाइरल भइरहँदा र त्यो भाइरल लामो समयसँग नटिकेको पनि हामीले देख्छौँ। जस्तो पहिला अशोक दर्जीको यस्तो धेरै चर्चा खै अहिले अशोक दर्जी एकदम गुमनाम छ।
हो, एकदम।
यो देखिरहँदा यो भाइरलको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो भाइरल भनेको एउटा क्षणिक क्षणिक समयको लागि मात्र हो होइन। यो आउँछ जस्तो बर्खा मासको च्याउ उम्रे जस्तो होइन, साउन भदौतिर उम्रे जस्तै यो पनि एउटा क्षणिकको लागि एउटा भाइरल हुने जुन यो प्रचलन छ यो पछाडिको चरणमा होइन, यो चाहिँ क्षणिक नै हुन्छ। जब भाइरल भइसकेपछि पछाडि चाहिँ त्यो मान्छेको त्यति खोजी चाहिँ भएको खासै देखिँदैन होइन। हामीले पनि भोगेकै कुरा हो। जुन भाइरलको समयमा अत्याधिक चर्चा हुन्छ, तर त्यो अलिक कम सेलाएपछि अर्को आइहाल्छ क्या। अनि त्यसको त अब भनौँ न डिमान्ड, त्यसको चर्चा प्रचर्चा धेरै डाउन हुन्छ नि त, माइनस हुन्छ। त्योभन्दा सदाबहार हुनु राम्रो लाग्छ मलाई त।
हजुर, तपाईँ सदाबहार पनि हुनुहुन्छ होइन, निरन्तर सफलता पाइरहनु।
होइन, भाइरल पनि नहुने, अब अलिअलि काम गर्न पाए त्यही नै राम्रो हो मेरो लागि। म त्यस्तो भाइरल हुनु पनि छैन, त्यति ऊ पनि छैन, तर आफ्नो क्षेत्रमा दुःख सुख गर्दै अगाडि बढ्ने मान्छे हो।
यहाँको घर कुन ठाउँ?
मेरो रुकुम हो।
रुकुम।
हजुर।
त्यही भएर रुक्मिली ट्राइबल भन्ने गीत पनि निकाल्नु भएको रहेछ। हामी थोरै सुन्छौँ तपाईँको आवाज।
त्यो गीत भर्खरै आएको छ होइन अस्ति, जस्तै म त कान्छे, म त कान्छे रुक्मेली ड्राइभर, जाम जाम हिँड गाडीमा सरार, तिमलाई घुमाउला रुकुमको ठाउँ ठार, तिमलाई घुमाउला रुकुमको ठाउँ ठार। जान्छु मात्रै भन न मायाले, म छु तिमलाई घुमाउने सरर। ए जान्छु मात्रै भन न मायाले, म छु तिमलाई घुमाउने सरर। यस्तै छ। तर युट्युबमा मेरो आफ्नै युट्युब च्यानलबाट आएको छ, त्यति भ्युवर्स नगए पनि एउटा आफ्नो जिल्लाको एउटा गीत चाहिँ पस्केको छु, हेरिदिनु होला नहेरेकोले।
जस रुकुमेलीवासीहरूले यो गीत हेरेर पक्कै पनि तपाईँहरूलाई माया गर्नुहुनेछ।
हो, रुकुमतिर चाहिँ राम्रै चर्चा परिचर्चा आइरहेको छ जे होस्।
हजुर, जस्तो तपाईँ विगत 6-7 वर्ष यतादेखि गीत सङ्गीतमा हुनुहुन्छ, 70 सालबाट यस क्षेत्रमा पनि प्रवेश गर्नुभयो र बाहिर तपाईँ जब यो फिल्डभन्दा बाहिरको वातावरणलाई हेरेर गीत सङ्गीत हेर्दा र जब आफू गीत सङ्गीतमा प्रवेश गरिसके पछाडिको त्यो माहौललाई तपाईँले कसरी बुझ्नुहुन्छ?
अब पहिले चाहिँ अब होइन, अब विद्यालय, वनपाखा, मेलापात, उकाली ओह्राली, कुनै गाउँघरतिरको एउटा टिपिकल कार्यक्रम, त्यस्ता कार्यक्रममा सहभागी हुँदै यही गीत सङ्गीतको मोहमा रहेर अगाडि बढिन्छ भने यो औपचारिक रूपमा गीत सङ्गीत निकालिसकेपछि चाहिँ केही जिम्मेवार प्लसका साथ मैले केही गर्नुपर्छ, दर्शक श्रोताको लागि केही राम्रो काम दिन सके हुन्थ्यो होइन, अलिकति स्ट्रगल तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। गीत भनेको अब त्यही त हो नि होइन, जुन बाला
जस्तो मैले भन्न खोजेको जस्तो बाहिर हेर्दा र यहाँभित्र आइसकेपछि गीत सङ्गीतको एउटा दुःख सङ्घर्ष के फरक पाउनु?
अब यो क्षेत्रमा दुःख त धेरै छ नि होइन। जब हामीले गीत निकाल्छौँ, निकाल्ने जुन सोकिङ हुन्छ, जुन सोकिङ भएपछि हामीले सम्पूर्ण जुन घर परिवार होइन, सम्पूर्ण यो क्षेत्रमा यति मोह हुन्छ होइन। यदि भनौँ न एउटा रुचि, एउटा आफ्नो लक्ष्य उद्देश्य भयो भने त्यो पुरा गर्नलाई धेरै दुःख गर्नुपर्छ। यो क्षेत्रमा आएर काठमाडौँमा आइसकेपछि झन् धेरै दुःख छ। अब यहाँ तपाईँको कार्यक्रममा भनेर त्यति सम्भव नहोला होइन। धेरै सुखभन्दा यो क्षेत्रमा कैयौँ वर्ष दुःखमा रमेपछि, दुःखमा स्ट्रगल गरेपछि मात्र सफलता मिल्ने सम्भावना हो यो क्षेत्र भनेको होइन। दुःख धेरै छ सुखभन्दा।
हजुर, दुःख धेरै छ, स्ट्रगल गरिरहनु भएको छ। जस्तो अब पहिला पहिला क्यासेटको जमाना थियो, त्यस पछाडि सिआरबिटी पिआरबिटीको जमाना थियो। अझै पहिलाको कुराकानी गरौँ, कम्पनीहरूले गायकहरूलाई आफै लगानी गरेर गीत गरिदिने एउटा चलन पनि परिचलन पनि थियो। त्यो त अहिले सट्टै घटिसकेको छ। एउटा आम्दानीको स्रोत भनेको जेन तेन अलिकति युट्युबको अलिकति स्टेज कार्यक्रमको छ। कसरी म्यानेज गरिरहनु भएको छ आर्थिक बाटोलाई?
अब आर्थिक बाटोलाई अब त्यही त हो होइन। अब म विशेष गरेर सङ्गीत पनि गर्छु होइन। अब मैले गीत त अब पछाडि चरणमा अलिकति कम भएको छ आज। धेरै जसो अब सङ्गीत मलाई लय सिर्जना गरिदिनु पऱ्यो, हजुरको मनपर्छ भन्नेहरू धेरै हुनुहुन्छ। त्यही भएर पनि म लय सिर्जनाहरू पनि गर्छु र गीत सङ्गीतको हरेक काम गर्छु म। रेकर्डिङदेखि लिएर म्यानेजमेन्टिङ, अडियो भिडियोको सम्पूर्ण काम म मात्रै एउटा सङ्गीत गरेर ल लिएर जाए होइन, भिडियो गीत गाएर हिँड्ने मान्छे होइन होइन। सम्पूर्ण कामलाई मैले जिम्मेवार लिएर काम गरिदिने गर्छु। अब यो बमोजिमको हल्का दुःख सुख हेर्नुहुन्छ, यसैमा अगाडि बढ्ने एउटा पाटो बनेको छ। अहिलेसम्म ठिकै छ होइन। अब केही समयपछि अब केही अब ट्राई पनि छ मेरो होइन, फास्टिङ गीतहरू गरेर पनि अलिअलि स्टेज प्रोग्राम पाउने आश पनि छ। त्यसको लागि मेरो धेरै जसो सिरियस गीतहरू छ र अब अलि टिपिकल केही फास्ट गीत पनि गाउने मेरो प्लान पनि छ।
हजुर, मैले यही कुरा गर्दै थिएँ। अब कलाकारहरूको एउटा बाँच्ने माध्यम भनेको मेला महोत्सव पनि, अब मेला महोत्सवको सिजन पनि छ होइन, अहिले चलिरहेछ। अमित बाबु रोकायाले कति स्टेज कार्यक्रमहरू पाइरहनु भएको छ?
त्यही त म सायद सबैभन्दा कम मनै पर्छु होला होइन। त्यति म प्रोग्रामतिर त्यस्तो हिँडेको छैन, सायद अफर पनि नआएर होला। तर केही केही अफर आएसम्म चाहिँ जान्छु, अफर आएसम्म जान्छु। अब चाहिँ विशेष गरेर स्टेजलाई फोकस गरेर पनि केही गीत रेकर्डिङ गर्ने तयारीमा पनि छु। हुन त अब सेन्टी धेरै गरेको छु, सेन्टी पनि मन पराउनु हुँदैन भन्ने होइन। अझ एउटा सदाबहार रूपमा, एउटा दिगो रूपमा सुन्ने, दोहोऱ्याइ तेह्र्याइ सुन्ने भनेको स्लो गीत नै हो। अब विशेष गरेर स्टेजको लागि चाहिँ केही फास्ट गीतहरू पनि निकाल्नुपर्ने भए भएर केही त्यो पनि तयारी छ। अफर आए बमोजिम चाहिँ गइन्छ प्रोग्राममा पनि।
हजुर, बिस्तारै। हुन त अब सेन्टिमेन्टल गीतहरू एकदमै सदाबहार पनि हुन्छन्, तर अहिले के छ भने दर्शकहरूको अलिकति स्टेजमा गइसके पछाडि नचाउनुपर्छ, उफार्ने खालको गीतहरू हुनुपर्छ भन्ने एउटा दर्शकहरूको मान्यता पनि हो।
त्यस्तो छ, एकदमै छ। त्यसको लागि पनि दर्शक श्रोता भनौँ न माया गर्ने, लोकसङ्गीतलाई माया गर्ने ती तमाम लोकप्रेमीहरूको लागि पनि यो यस्ता फास्ट गीतहरू ल्याउन जरुर छ।
र त्यो अमित बाबु रोकायाले गर्दै पनि हुनुहुन्छ।
होइन, मैले फास्ट गीतहरू पनि सङ्गीतहरू गरेको छु, केही वर्ष अगाडिदेखि नै गरिरहेको छु, तर त्यति राम्रो नचलेर होला होइन, भित्रभित्र मैले गरिरहेको छु गर्न त, तर अझै राम्रो गर्नुपर्छ कि भन्ने चाहिँ एउटा प्लानिङ पनि छ। फास्ट पनि नगरेको त होइन, गरेको छु, तर नचलेको मात्र हो होइन।
हजुर, जस्तो मैले अघि सुरुवातमै अमित बाबु भन्ने बित्तिकै तपाईँले बाबु बिचमा राख्नु भएको हो कि यो मलाई मनमा एउटा कौतूहलता लागेको थियो क्या, त्यो कुरा सोधिहालेँ यहाँलाई।
बाबु चाहिँ यस्तो भएको कि मैले रुकुममा एउटा कार्यक्रम गाउँदै थिएँ होइन, कार्यक्रममा गाउँदै थिएँ। त्यसमा चाहिँ एउटा अत्यन्तै माया गर्ने आदरणीय गुरु हुनुहुन्थ्यो कि होइन, उहाँले चाहिँ अब गीत गाउन मलाई बोलाउँदाखेरि अमित बाबुको पालो आयो भनेर, अमित बाबु रोकाएको अब पालो आइसक्यो भनेर उहाँले चाहिँ माइकिङ गर्दाखेरि चाहिँ अमित बाबु भनेर उहाँले बोलाउँदाखेरि मलाई एकदम जस्तो कि यही नै राख्नुपर्छ कि नाम भन्ने फिल आयो कि होइन। मेरो खास अमित रोकाए थियो, यो चाहिँ त्यही स्टेज प्रोग्रामबाट नै झुन्नेको हो कि। अनि त्यसपछि त्यहाँ प्रमाणपत्र दिने भयो, मैले अमित बाबु नै लेखाइदिएँ कि त्यहाँ होइन, अमित बाबु रोकाइ देखाइदिएँ, त्यहाँबाट चाहिँ आएको हो।
हजुर, त्यही त मैले अघि,
त्यस्तो बाहिरबाट आएको नाम होइन, यही सङ्गीतबाट नै आएको नाम हो यो चाहिँ।
हजुर त्यही त अघि जब मैले तपाईँको इन्टरभ्यू लिने भन्दा अगाडि तपाईँको, हुन त तपाईँका गीतहरू मैले पहिलेदेखि सुन्दै आएको पनि थिएँ, यो बाबु चाहिँ पक्कै पनि तपाईँले पछि राख्नु भयो होला भन्ने गेस गरेको थिएँ होइन। र हामी तपाईँको आवाजमा अर्को गीत सुन्छौँ अनि त्यस पछाडि बाँकी कुरा गर्छु। तपाईँले गाएभरिमा मलाई यो गीतबाट चाहिँ एकदमै सन्तुष्ट मिल्यो। हुन त आफ्ना सन्तान सबै उत्तिकै प्यारो लाग्छ, यो गीत चाहिँ मलाई साँच्चीकै मनपर्छ भन्ने तपाईँलाई मनपर्ने
अब मेरा गीतहरू धेरै छन् है, अब ठ्याक्कै अब हजुरले भनिहाल्नु भयो होइन। मेरा अलिकति केही हदसम्म मन पराउनु भएको चाहिँ एउटा गुनासो भन्ने गीत थियो। धेरै गीतहरू छन्, तर त्यो मध्येको त्यो गुनासो गीत अलिकति। भएको भए ढुङ्गाको माना, तिमीलाई सम्झे पर्थेन तडपना, कुनै दिन त सँगसँगै थियौँ भन्नु है, तिमी मेरी भैनौ सानो गुनासो गर्दिनमा, तर एउटै बिन्ती जहाँ छौ खुसी भन्नु है, तिमी मेरी भैनौ सानो गुनासो गर्दिनमा, तर एउटै बिन्ती जहाँ छौ खुसी भन्नु है। यस्तै छ हजुर, युट्युबमा हेर्न सक्नुहुन्छ।
यो तपाईँले आफ्नै युट्युब च्यानलबाट राख्नु पनि भयो।
होइन, यो म्युजिक नेपालबाट आएको छ। यो चाहिँ 2072-73 सालमा आएको गीत हो। अत्याधिक मन पराउनु भएको छ, नसुनेकोले अझै सुनिदिनु होला।
हजुर, जस्तो पछिल्लो समयमा आएका गीतहरू तपाईँले आफ्नै युट्युबबाट, हुन त पछिल्लो समयमा एउटा हाबी पनि छ कलाकारहरूले पहिला पहिला धेरै जस्तो म्युजिक नेपालहरूबाट चाहिँ गीतहरू राख्ने गर्नुहुन्थ्यो। हुन त म्युजिक नेपालको सब्सक्राइब धेरै भए पनि कतिपय गीतहरू हामीले 10,000 15,000 गएको त्यो एकदमै कम भ्युर्स गएको पनि देख्छ। त्यही भएर पछिल्लो समयमा आफ्नै युट्युब च्यानलबाट राख्ने हाबी पनि छ, त्यो कारणले राख्नुभयो।
हो, अहिले पछाडि चरणमा चाहिँ तपाईँको आफ्ना आफ्ना युट्युब छन् कलाकारहरूका होइन। अब पहिले म्युजिक नेपाल, हाइलाइट नेपालहरूबाट धेरै अत्याधिक गीतहरू रिलिज हुन्थ्यो भने अहिले खै के भएर हो होइन, अब तपाईँहरूले देखेकै कुरा हो, भ्युवर्सहरू अलि अलि कमै मात्रामा देख्ने गर्छौँ होइन। त्यो तरिकाले बरु आफ्नै सिर्जनाहरू आफ्नै च्यानलमा चाहिँ सेभ गरेर राख्दा राम्रो होला भन्ने तरिकाले पनि होला। सबै कम्पनीहरू, व्यक्तिहरू, गायक गायिका, सर्जकहरूले आफैले कम्पनी खोल्नु भएको छ र च्यानल खोल्नु भएको छ। मैले पनि अब समथिङ चलाउन लागेको एक वर्ष जति भयो, खोल्न त अलिक पहिल्यै खोलेको थिएँ, एक वर्ष अगाडिदेखि चाहिँ अलिअलि गीतहरू आफै राख्ने गरेको छु आफ्नो युट्युब च्यानलमा।
हजुर, जस्तो तपाईँले अघि भ्युर्सको कुरा गर्नुभयो होइन, आजभोलि अलिकति गीत सङ्गीतहरू युट्युबमुखी भएका हुन् भन्ने आभास मलाई लाग्छ, किनभने मान्छेहरूले चाहिँ सबैले, दर्शकहरूले, श्रोताहरूले, कलाकार सबैले अलिकति युट्युबको भ्युर्सको आधारमा गीत सङ्गीतलाई चाहिँ उत्कृष्ट भएको अथवा सफल भएको असफल भएको भनेर मापन गर्ने चलन पनि छ। अब पहिला पहिलाका गीतहरू अहिले हामीले युट्युबमा खोलेर हेऱ्यो भने त्यसको भ्युर्स कम हुन्छ, तर हाम्रो मनमुटुमा बस्न सफल हुन्छन्। तपाईँले भ्युर्सलाई कसरी हेर्नु भएको छ? भ्युर्स राम्रो जाँदामा गीत सफल भएको मान्न सकिन्छ?
त्यो खास म खास त्यो मान्दैन होइन, किन भन्दाखेरि अब तपाईँको यस्तो छ, अहिले चाहिँ ट्रेन्डिङमा पर्ने कि बुस्टिङको कुराहरू छन् होइन। त्यो तरिकाले चाहिँ अब मान्छेहरूले झ्याप्पै हेरेर पनि त्यो गीतलाई नसुनेर पनि 1 मिनटमै 50 सेकेन्डमै छोडिदिन सक्छ क्या। त्यहाँ चाहिँ भ्युवर्सहरू मात्रै बढ्छ, त्यो गीत के हो त्यो मान्छेलाई थाहै हुँदैन क्या। त्यो तरिकाले चाहिँ भ्युवर्स गएपछि गीत चल्ने नत्र नचल्ने भन्ने जुन त्यो छ त्यो भनाइ भनेको एकदम झुटो हो। बरु चाहिँ थोरैले हेरिदिनु पर्यो, तर त्यो चाहिँ मनमा चाहिँ एउटा भनौँ न बस्न सफल, सबैको मन जित्न सफल सिर्जना नै राम्रो सिर्जना हो कि मेरो नजरमा होइन। बरु थोरैले हेर्दा केही फरक परेन, तर त्यो जतिले हेर्नुभयो त्यहाँ प्रभाव चाहिँ पार्नु पऱ्यो कि त्यो गीतले केही प्रभाव पार्नु नै सबैभन्दा सफल सिर्जना गीत भनेकै त्यही हो कि। भ्युवर्स गएर त त्यो चलेको मान्यता हुँदैन नि त होइन। भनौँ न जनमानसको जिब्रोमा, मुखमा, मनमा बसेको सिर्जना नै त्यो सफल सिर्जना हो मेरो।
पछाडि अमित बाबु रोकायाले भ्युवर्सलाई त्यति धेरै मान्यता दिनु हुँदैन। हुन त पछिल्लो समयमा अझै के हाबी छ भने बुस्ट गरेर दर्शकहरू चाहिँ कमाउने, भ्युवर्स चाहिँ किन्ने, एउटा किन्ने नै भनौँ न, बुस्ट पैसा हालेर दर्शक किन्ने, भ्युवर्स बढाउने भनेको दर्शक किन्नु नै त हो नि होइन?
हो एकदम, त्यो भ्युवर्स किनेकै, आधा भ्युवर्स चाहिँ किनेकै हो युट्युबमा। त्यो धेरै भ्युवर्स गयो भने आधा भ्युवर्स किनेको भनेर बुझ्दा पनि हुन्छ।
हामी कुराकानीकै क्रममा छौँ, तपाईँलाई लाइभ दोहोरी पनि गाउन आउँछ होइन?
त्यस्तो खासै दोहोरी गाएर त त्यसो हिँड्दैन, तर कहिलेकाहीँ परेको खण्डमा प्रयास।
मलाई पनि खासै त आउँदैन होइन, तर मसँग दाइ तपाईँसँग एउटा गाउने इच्छा, म त्यो इच्छालाई पुरा गर्न चाहन्छु। कुन भाकामा दोहोरी गाउने?
गाउन त अब माया चञ्चले होइन, यस्तै टाइपको गीत गाउन त। सानो तिमी चिटिक्कै रहेछौ नि, एक्लै छौ कि घरबारे भइछौ नि, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चिटिक्कै भइछौ नि एक्लै छौ कि घरबारे भइछौ नि, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे मलाई पनि यति पिर छैन, खोज्दैछु के खोजे झैँ पा छैन, माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले, यति पिर छैन, खोज्दैछु के खोजे झैँ पा छैन, माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले।
हे सुन्थे हल्ला गाएको थिएँ म गाउँमा, लभ गरेर हिँड्छौ रे ठाउँ ठाउँमा, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे त्यसै सम्झी किन मन रुन्न के, हल्लाको पछाडि लाग्नलाई हुन्न के, माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले, चञ्चले लाज लाग्यो मुख छोपे निरगम्छाले।
हे देखेको थिएँ हिजो नि रातैमा, थियौ तिमी बोयफ्रेन्डको साथैमा, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे कति साह्रै बोल्यौ के कडा दाइ हुन् तिनी दोष नलाउ बिचरा, माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले। बोल्यौ के कडा दाइ हुन् तिनी दोष नलाउ बिचरा, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपे माया गम्छाले।
हे भित्रै भित्र मन पेट खुल्दी हौ, मलाई त्यसै खाली झुट बोल्दी हौ, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे घरलाई पनि रिझाउन जानी थिए, तिमीले लाने भए त जानी थिए। त्यो दाइ हो क्या, त्यही भएर माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले, चञ्चले लाज लागे मुख छोपे निरगम्छाले।
मनी मङ्सिर आयो त्यही दिन गन्दैछु, एउटा कुरा सुन्छौ त भन्दैछु, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे झुटो हेरा पिराती बुन्दिन, राम्रो सुन्छु नराम्रो सुन्दिन, माया चञ्चले चञ्चले लाज लागे मुख छोपे निरगम्छाले, चञ्चले लाज लाग्यो मुख छोपे निरगम्छाले।
हे मलाई आफ्नै मान्छे हो भन्छौ त, के छ विचार मेरी जोइ बन्छौ त, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हस् दाइ, धेरै धेरै धन्यवाद। साँच्ची मलाई त आउँदैन होइन, त्यही पनि कोसिस गरेँ र रेकर्डिङको क्रममा जाँदैछु पनि भन्नुभएको थियो। अब तपाईँका आउने गीत सङ्गीतको बारेमा तपाईँहरूलाई माया गर्ने दर्शक श्रोताहरूलाई बताइदिनुहोस्।
एकदमै पक्कै पनि यहाँहरूको माया सपोर्ट साथले नै अमित बाबु रोकाए चल्ने हो होइन। गीत सिर्जनाहरू गर्ने जस मलाई चाहिँ मेरा गीत सङ्गीतलाई माया गर्नेले अझै गीत सङ्गीत बजारमा अमित बाबुको आइरहे हुन्थ्यो भन्ने जुन शुभचिन्तकहरूले नै सपोर्ट गरेर यो क्षेत्रमा निरन्तरता छु। उहाँहरूकै माया चाहिन्छ मलाई, सधैँ सपोर्ट गरिदिनु होला, के कस्तो छन् राम्रो नराम्रो कमेन्ट दिनुहोला, सपोर्ट गरिदिनु होला। सबैभन्दा म हजुरप्रति आभारी त्यसैमा हुनेछु होइन। र मेरा गीत सङ्गीतहरू धेरै आउने क्रममा छन्, ती गीतलाई पनि माया गरिदिनु होला। मैले सिर्जना गरेका गीतहरू, मैले गाएका गीतहरू पनि आउने क्रम छ। मेरो आफ्नै युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला। त्यहाँबाट पनि केही पर्सेन्टमा मैले गीतहरू राख्ने गरेको छु, यहाँहरूले त्यहाँबाट पनि कनेक्ट हुन सक्नुहुन्छ। र माया गर्नुभएको छ, अझै माया गरिदिनु होला, यही नै हो।
हाम्रो लागि समय दिनुभयो दाइ, तपाईँप्रति आभारी छु। तपाईँको सफलता निरन्तर भइरहेछ, अझै धेरै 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 सफलताको हाम्रो शुभकामना शुभेच्छा तपाईँलाई। अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा अब त्यही हो, अब मलाई माया गर्नेहरूले राम्रो नराम्रो कमेन्ट गरिदिनु होला भन्दै यहाँहरूको माझबाट छुट्टिन्छु। मलाई जुन अवसरको लागि यहाँले सम्झिनुभयो त्यसको लागि पनि आभारी छु।
हाम्रो लागि समय दिनुभयो, धन्यवाद।
एकदम धन्यवाद छ।